देख्यौ हर्के हवलदारको षड्यन्त्र, अस्ति बोलबम जानेलाई ठिक लगाउँछ भन्थ्यो, आज मुस्लिम उकासेर उसको पार्टीकै फलाना तिलाना फलाना तिलाना ढिस्काना मुस्लिमहरूलाई प्रयोग गरेर त्यहाँ हिंसा गरायो।
आरोप लागिरहेछ त्यही र।
हामी पनि मार्शल रेसका सन्तान हौँ, हामी पनि वीरका सन्तान, लडाकुको सन्तान, हामी पनि वास्तवमा मैदान छोडेर भाग्दैनौँ, लड्नै पर्यो भने सिद्धाउने काममा हामी पनि निपुण छौँ, प्रवीण छौँ भनेर उहाँले यही भाषा नभए पनि यही भाव सम्प्रेषण गर्नुभयो। तिमीहरू बोलबम पनि आउनु पर्ला, माथि मुकुङलुङ पाथिभरा माताको पनि दर्शन गर्नु पर्ला, बराह क्षेत्र पनि आउला, तिमीहरू यता पिण्डेश्वरी पनि आउला। जाति धर्म भाषा लिङ्गको बिचमा काट्टो छिनो बचाउने, यता जाति जनजाति भिडाइदिने, यता बाहुन छेत्री भर्सेस दलित जनजाति भिडाइदिने, बहुआयामिक द्वन्द्वको भुमरीमा नेपाललाई लाने, त्यसपछि बहुराष्ट्रिय सेना अर्थात् नेपालमा धार्मिक अल्पसङ्ख्यक क्रिस्चियन र मुस्लिममाथि दङ्गा भयो, उनीहरूमाथि हिंसा भयो भन्ने बहानामा अमेरिकी वा युरोपियन बहुराष्ट्रिय सेना नेपाल खसाल्ने, उता भारतले पनि नेपालमा हिन्दूमाथि दमन हो भनेर भारतीय सेना यहाँ ल्याउने कतै प्रपञ्च त होइन।
हौ
जातीय हिंसा नरसंहार फैलाउन खोज्यो त्यसको पनि सर्वविनाश होस् र थप हिंसा पनि नहोस्, द्वन्द्व पनि नहोस्।
हौ
तर कुरा चाहिँ के हो भने नेपालमा धेरैचोटि कोसिस गरियो हिन्दू मुस्लिम हिन्दू क्रिस्चियनको बिचमा दङ्गा फैलाउन, तर हितेरी मितेरी जस्तो माछा र पानी जस्तो सम्बन्ध बनाएर बसेका हिन्दू गैर हिन्दूको बिचमा कहिले पनि द्वन्द्व भएन।
भएन।
तर अहिले डिप स्टेट कता कता देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरू सफल भए र द्वन्द्वका खेतालाहरू मौतका सौदागरहरूले अहिले आफ्नो त्यो युद्ध, त्यो तनावमा, त्यो द्वन्द्वमा, त्यो दङ्गामा पेट्रोल पनि खनाएर कतिले त आफ्नो स्वार्थको रोटी सेकिरहेका छन्। बाहिर आएको तथ्याङ्क पो दुईजना, कतिलाई खाल्डो खनेर जिउँदै पुरियो रे, कतिलाई के गरियो, कतिको गोली लागेको छ होइन। यत्रो तपाईँको एआई जेनेरेटेड डिप फेकबाट बनाइएको भिडियो भनेर कतिले भने पनि त्यो रियल भिडियो रहेछ।
हौ
पुरा हिन्दी फिल्म शैलीमा गाउँ गाउँ बस्ती बस्ती आगजनी गरिएको छ, मान्छेको ओठीबास लागेको छ, उता त्यसको रोग नेपालगञ्ज फैलियो।
गरिएको छ। हो,
योजनाबद्ध तरिकाले लाइन काटे भन्ने बित्तिकै हो, एकदम पक्का हो, योजनाबद्ध तरिकाले गरिएको।
यो योजनाबद्ध तरिकाले भएको घटना हो। खासको त्यो योजनाको नायक को हो त ठ्याक्कै भन्नुहोस् तपाईँ।
म कहाँ रिठे झाँक्री हो त, जोखाना हेरेर यो हो ऊ हो भनेर तिमीलाई अहिले मैले भन्न सक्छु, गैर जिम्मेवार कुरा गरेर हुन्छ।
होइन, तपाईँको अध्ययन अनुसन्धानले विश्लेषणले के भन्छ?
अध्ययन अनुसार नेपाल विरोधी तत्त्व, धर्म विरोधी, जात विरोधी, नेपाल विरोधी, मानवता विरोधी तत्त्वले नेपालमा जाति भाषा धर्मको बिचमा काटो चिनो मचाएर 1990को दशकमा रुवान्डामा हुटु र तुट्सी जुधाए जस्तै यो गर्न खोजे। गाउँ गाउँ बस्ती बस्तीबाट गरिब सुकुम्बासी झुरुक्कै उठेर पुण्य गौतमलाई सिंहदरबारमा लगेर बसाए वा राजाको शिरमा शिरपेच लगाए भने पनि आश्चर्य नमान्नुहोस्। र अर्को कुरो म तपाईँलाई भन्छु कि क्रान्तिले नयाँ कोर्स दिन्छ, स्वाभाविक प्रक्रियामा जाँदा बालेन हट्यो भने रविलाई विकल्प बनाउनु हुँदैन, किनभने
हौ नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। पुण्य सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
म एकदम ठिक छु।
यतिखेर जुन सुनसरीमा यो एउटा जुन धार्मिक युद्ध जसरी एउटा यो फैलिएको छ नि, यो युद्धलाई कसरी हेर्नु भएको छ? यो हिसाबले कतिले भन्दैछन् यो अब धार्मिक युद्ध नै नेपालमा सुरु हुँदैछ, त्यही हिसाबले यो चाहिँ स्थापना हुँदैछ, यो बढ्दैछ भनिरहेको छु। तपाईँले योलाई कसरी बुझ्नुहुन्छ? तपाईँले
सुनसरीमा जुन दुर्भाग्यपूर्ण तरिकाले हिन्दू र मुस्लिमको बिचमा दङ्गा फैलियो, दङ्गा फसाद भयो, त्यहाँ अनाहकमा नागरिकहरूले ज्यान गुमाए।
घुमाए।
त्यो ज्यान गुमाउने व्यक्ति चाहे हिन्दू होस् चाहे मुस्लिम, तर ऊ नेपाली थियो, ऊ मान्छे थियो, कुनै पनि व्यक्तिको रगत बग्नु राम्रो होइन।
हो
त्यस कारणले म फेरि पनि भन्छु, बहुत दुर्भाग्यपूर्ण घटना भयो। हामी दुखी छौँ, हामी स्तब्ध छौँ। हाम्रो पैताला मुनिको जमिन भाँसिएको छ, टाउको माथिको आकाश खसे जस्तो भएको छ।
हो
हार्दिक श्रद्धाञ्जली छ जसले कप्तानगञ्ज घटनामा आफ्नो अमूल्य जीवन गुमाउनु भयो र जो अहिले मृत्यु र जीवनको बिचमा छटपटाइरहेका छन्, आन्द्रा भूमि छ्यालभ्याल भएर उपचार गरिरहेका छन्, तिनको पनि शीघ्रातिशीघ्र स्वास्थ्य लाभको कामना।
हो
भगवान् श्री पशुपतिनाथ भोले बाबा महादेवसँग प्रार्थना छ कि अब यो जसले जातीय हिंसा नरसंहार फैलाउन खोज्यो त्यसको पनि सर्वविनाश होस् र थप हिंसा पनि नहोस्, द्वन्द्व पनि नहोस्।
हजुर हो
तर कुरा चाहिँ के हो भने जुन दुर्घटना, जुन ढङ्गको गम्भीर जातीय धार्मिक हो, म भन्दैछु भाइ, जुन गम्भीर किसिमको धार्मिक अतिवाद फैलियो जसको कारण नागरिकहरूले ज्यान गुमाए।
जुन यो घटना जुन विकसित भयो नि, यो कारण के रहेछ यो वास्तविक? ल ठ्याक्कै भन्नुहोस्। हजुर,
आजसम्म नेपालमा धेरैचोटि कोसिस गरियो हिन्दू मुस्लिम, हिन्दू क्रिस्चियनको बिचमा दङ्गा फैलाउन, तर हितेरी मितेरी जस्तो माछा र पानी जस्तो सम्बन्ध बनाएर बसेका हिन्दू गैर हिन्दूको बिचमा कहिले पनि द्वन्द्व भएन।
भएन।
तर अहिले डिप स्टेट कता कता देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरू सफल भए र द्वन्द्वका खेतालाहरू, मौतका सौदागरहरूले अहिले आफ्नो त्यो युद्ध, त्यो तनावमा, त्यो द्वन्द्वमा, त्यो दङ्गामा पेट्रोल पनि खनाएर कतिले त आफ्नो स्वार्थको रोटी सेकिरहेका छन्। कोहीलाई यही बेलामा बालेन सरकारबाट हटाएर प्रधानमन्त्री बन्नु छ, कोहीलाई तपाईँको यही बेलामा ठुला ठुला कुरा गरेर चर्चा बटुल्नु छ।
हो
तर यो दुर्भाग्यपूर्ण घटना हो। The clash of civilization and remaking of old अर्डरमा विश्वप्रसिद्ध पुँजीवादी दार्शनिक प्रोफेसर स्यामुअल पी हन्टिङटनले भने जस्तो सभ्यता सभ्यताको बिच द्वन्द्व गराइदिने, जाति धर्म भाषा लिङ्गको बिचमा काट्टो छिनो बचाउने, यता जाति जनजाति भिडाइदिने, यता बाहुन छेत्री भर्सेस दलित जनजाति भिडाइदिने, बहुआयामिक द्वन्द्वको भुमरीमा नेपाललाई लाने, त्यसपछि बहुराष्ट्रिय सेना अर्थात् नेपालमा धार्मिक अल्पसङ्ख्यक क्रिस्चियन र मुस्लिममाथि दङ्गा भयो, उनीहरूमाथि हिंसा भयो भन्ने बहानामा अमेरिकी वा युरोपियन बहुराष्ट्रिय सेना नेपाल खसाल्ने, उता भारतले पनि नेपालमा हिन्दूमाथि दमन हो भनेर भारतीय सेना यहाँ ल्याउने कतै प्रपञ्च त होइन, यो खालको गम्भीर साजिस त होइन भनेर हामीले यसलाई कतिले हेरिरहेका छन्।
हो हो हो
र मलाई ताजुब लागेको विषय के हो भने तपाईँको जसरी अर्को काखमा मुन्टो लुकाएर रुने ठाउँ त्यो हो, समस्या पोख्ने ठाउँ त्यो, हाम्रो अभिभावक पनि सरकार हो, हामीले ट्याक्स तिरेर पालेको, तर यो सरकार कहाँ छ?
हो हो होइन, अहिले त सरकार कहाँ छ भन्ने कुरा प्रश्न उठिसक्यो।
स्यालको सिङ चाहिँ बेपत्ता भयो। जब त्यत्रो हत्या भयो, जब त्यत्रो नरसंहार भयो, त्यत्रो आगजनी भयो भनिन्छ, कतिले त के दाबी गर्छन् भने बाहिर आएको तथ्याङ्क पो दुईजना, कतिलाई खाल्डो खनेर जिउँदै पुरियो रे, कतिलाई के गरियो, कतिको गोली लागेको छ होइन। यत्रो तपाईँको एआई जेनेरेटेड डिप फेकबाट बनाइएको भिडियो भनेर कतिले भने पनि त्यो रियल भिडियो रहेछ।
हौ
पुरा हिन्दी फिल्म शैलीमा गाउँ गाउँ बस्ती बस्ती आगजनी गरिएको छ, मान्छेको ओठीबास लागेको छ, उता त्यसको रोग नेपालगञ्ज फैलियो।
गरिएको छ। हो
यो धेरै अगाडिदेखि हिन्दू गैर हिन्दूको बिचमा द्वन्द्व फैलाएर नेपाललाई फेल्ड स्टेट बनाउन चाहने प्रतिक्रियावादी दक्षिणपन्थीहरू वर्षायामका जुका झैँ सक्रिय थिए। अब यहाँ सरकार कहाँ गयो?
ठिक छ। यो डिजेको कुरा छ नि, यो डिजेकै जुन विवादको कारणले चाहिँ यो उत्पन्न भएको घटना हो कि या यसभित्र अर्कै छ यो वास्तविकता?
रोम एकछिन, अब यस्तो हो, यसपछि के छ भने देखाउने कारण त्यो हो, त्यहाँ बोलबम गएका मान्छेले चाहिँ लाउड स्पिकर लगाएर चर्को स्वरमा डिजे गाए, अनि त्यो मुस्लिमहरूले त्यहाँ मुस्लिम बाहुल्य चोक रहेछ, त्यहाँ पहिला पनि तनाव र लफडा भएको रहेछ, त्यहाँ आएर उनीहरूले अलि लफडा गरे, त्यसपछि मारकाट सुरु भयो, द्वन्द्व सुरु भयो, त्यसपछि गोली चल्न सुरु भयो भन्ने
हो हो। तर त्यहाँ घटना अब त्यही विवाद भइरहँदाखेरि फेरि त्यहाँको लाइन पनि काटियो भन्ने कुरा छ कि यो के यो खास यो योजनाबद्ध तरिकाले घटाएको घटना हो कि के हो?
हो। पोलमा 81 हानेर हो द्वन्द्वका खेतालाहरूले योजनाबद्ध तरिकाले लाइन काटे भन्ने बित्तिकै हो एकदम पक्का हो, योजनाबद्ध तरिकाले गरिएको।
यो योजनाबद्ध तरिकाले भएको घटना हो? खास त्यो योजनाको नायक को हो त? ठ्याक्कै भन्नुहोस् तपाईँ।
म कहाँ रिठे झाँक्री हो त, जोखाना हेरेर यो हो ऊ हो भनेर तिमीलाई अहिले मैले भन्न सक्छु, गैर जिम्मेवार कुरा गरेर हुन्छ।
होइन, तपाईँको अध्ययन अनुसन्धानले विश्लेषणले के भन्छ?
अध्ययन अनुसार नेपाल विरोधी तत्त्व, धर्म विरोधी, जात विरोधी, नेपाल विरोधी, मानवता विरोधी तत्त्वले नेपालमा जाति भाषा धर्मको बिचमा काटो चिनो मचाएर 1990को दशकमा रुवान्डामा हुटु र तुट्सी जुधाए जस्तै यो गर्न खोजे। अस्ति जनकपुर मोडल असफल भयो। जनकपुरमा हर्क साम्पाङले धरेता राख्नुभयो, उहाँलाई क्रिस्चियन धर्मावलम्बी नक्कली क्रिस्चियन बनाएर अनि त्यसपछि गाई काट्ने समुदाय करार गरेर त्यहीँबाट द्वन्द्वको आगो झोस्न खोजेका थिए।
तर कतिले यो पनि आरोप लगाइरहेछन्, जब हर्क साम्पाङलाई जनकपुरमा जुन पाइलो टेक्न दिएन त्यसपछि निम्तिएका यी घटनाहरू, ओली प्रचण्डको एकता लगायतका यी विषयहरू पनि जोडिएका छन् भन्ने कुरा पनि छ नि त।
याद गर्नुहोस्, यति पाप चिताउनेहरू नर्क खस्लान्, किनभने यसमा हर्क साम्पाङको कहीँ कतै साइनो छैन। हुन त मैले देखेँ त्यो अस्ति हर्क साम्पाङको एउटा चर्चित भाषण छ, उहाँले आवेगमा आएर भन्नुभएको थियो न्युटनको थर्ड ल अफ मोसन जस्तो every action has equal but opposite reaction भने जस्तो क्रियाको प्रतिक्रिया दिनुभयो उहाँले।
हो हो
तत्क्षण प्रत्युत्पन्न मतीमा उहाँले एउटा भाषण गर्नुभएको थियो, हामी पनि मार्शल रेसका सन्तान हौँ, हामी पनि वीरका सन्तान, लडाकुको सन्तान, हामी पनि वास्तवमा मैदान छोडेर भाग्दैनौँ, लड्नै पर्यो भने सिद्धाउने काममा हामी पनि निपुण छौँ, प्रवीण छौँ भनेर उहाँले यही भाषा नभए पनि यही भाव सम्प्रेषण गर्नुभयो। तिमीहरू बोलबम पनि आउनु पर्ला, माथि मुकुङलुङ पाथिभरा माताको पनि दर्शन गर्नु पर्ला, बराह क्षेत्र पनि आउला, तिमीहरू यता पिण्डेश्वरी पनि आउला, हामीले जानेका छौँ भन्ने टाइपको उहाँले अलिकति त्यो व्यङ्ग्यात्मक भाषण गर्नुभयो। अन्तिममा चाहिँ उहाँले हामी शान्तिवादी हौँ, बुद्धवादी हौँ, सहिष्णु छौँ, हामी द्वन्द्व चाहँदैनौँ, हिंसा चाहँदैनौँ, हामी पसिना बगाउँछौँ, रगत बगाउने कुरामा विश्वास गर्दैनौँ, शान्ति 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 भनेर हरियो झन्डा हल्लाउने कुरा गर्नुभयो। तर अहिले जुन घन्टी बजाउँदै खरानीमा उफ्रिनेहरूले के भनिरहेका छन्, देख्यौ हर्के हवलदारको षड्यन्त्र, अस्ति बोलबम जानेलाई ठिक लगाउँछ भन्थ्यो, आज मुस्लिम उकासेर उसको पार्टीकै फलाना तिलाना फलाना तिलाना ढिस्काना मुस्लिमहरूलाई प्रयोग गरेर त्यहाँ हिंसा गरायो भनेर यसरी उहाँलाई दुष्प्रचार गरिरहेका छन्।
आरोप लागिरहेछ त्यही र।
ए बाबा, उहाँलाई आरोप लगाउन के बाँकी छ? काठे दुम्लिङमा 40 लाखको लागतमा तयार हुने पुललाई 4 करोड लगायो भने कि भनेन?
हो
त्यो दारी कपाल सरकारी तेल बेसारले सेतै पारेका ती आफै भ्रष्टाचारको मुद्दा खपेका व्यक्तिले त्यो भने कि भनेनन्?
हो हो
अर्कोतिर युद्धकाल लगत्तै माओवादी शान्ति प्रक्रियामा आएपछि नक्कली वाइसिएल बनेर चन्दाको धन्दा गरेको भनेर झुटो आरोप लगाए कि लगाएनन्? त्यति मात्रै होइन, उता सुम्नीमा पारुहाङ बनाउँछु भनेर करोडौँ रुपियाँ उठाएको र 5 लाख पर्नेलाई 50 लाख अनि 10 लाख पर्नेलाई 1 करोड मूल्याङ्कन गराएर पुरा ऐलानी जग्गा किनेर खल्तीमा भरेको भन्ने झुटो आरोप लगाएको लगाएनन्?
लगाए हो
आरोप लगाउनेको मुख थुन्न सकिँदैन। र तपाईँलाई एउटा कुरो भन्छु, हिजो हर्कलाई नक्कली क्रिस्चियन बनाएर जलाइदिन्छौँ, खरानी बनाउँछौँ भन्नेहरू अहिले के भन्दैछन्? त्यसकारण यहाँनिर काहीँ न काहीँ हिंसा आफू मचाउने, त्यसको दोष चाहिँ हर्कको टाउकोमा हालिदिने, यो खालको खेलोपेलो छ।
हो। तर कतिले यो पनि आरोप लाग्छन् यी पुराना दलहरू चाहिँ बालेन सरकारलाई असफल बनाउनको लागि तयारी गरिएको यो षड्यन्त्र पनि भन्ने पनि कुरा गर्दैछन् नि।
द्वन्द्व गर्दा ए भाइ, एउटा कुरा के भने नचाहिया कुरा गर्नु हुँदैन। तपाईँ छ, हामी छ, तथ्य छ, प्रमाण छ, कसरी दलले गरे, त्यहाँ कसले गरिरहेछ भन्ने त तपाईँले देखिरहनु भएको छ। यसमा त सरकार कोही रोम जलिरहेको थियो, निरो भन्ने एउटा शासक चाहिँ पिपी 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 बाँसुरी फुकिरहेको थियो कि हो, रोम जल्दा निरो मस्त छ बाँसुरी फुके जस्तै मानवता निक्रिएका यी सरकारका मुखिया बालेन शाहदेखि हातमा टिओबीको ट्याटु खोपेर हवलदारको भूमिका निर्वाह गर्दै ठाउँ ठाउँमा गएर छापा मार्ने मन्त्रीहरू अहिले यत्रो यत्रो हिंसा भयो, नागरिक मरे, आगजनी भयो, तर चुपचाप कानमा तेल हालेर बसिरहेको छन्, स्ट्याटस लेखेर दर्शन छाटिरहेको छन् प्रधानमन्त्री।
हो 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 सरकार त निर्णयको अवस्था बनिसक्यो। हो मध्यरातमा स्ट्याटस आउँछ प्रधानमन्त्री बालेन शाहको।
त्यसकारण त्यो पनि यति अबेला कि जतिखेर सब घटना घटिसक्यो, मर्ने मरिसके, अङ्गभङ्ग हुने भइसके, अब गोहीको आँसु चुहाउँदैछन्।
यो मध्यरात होइन पुण्य सर, मध्यरातमा प्रधानमन्त्री बालेन शाहले लेखेको स्ट्याटस पढ्नुभयो होला, यो कसरी हेर्नु भएको छ?
त्यसकारण मजाले होइन, त्यो एउटा रोइलो हो। त्यो चाहिँ कस्तो हो भने घटना घटिसकेपछि अब तपाईँले जब भत्क्यो तब दैलो भने जस्तो गर्नु हुँदैन। यत्रो दुर्घटना भयो, अब रोइलोको के अर्थ हुन्छ?
होइन कतिले भन्दैछन् गाँजाको तालमा लेखेको स्ट्याटस भन्दैछन्, मध्यरातमा गाँजा गन्नाउँछ भन्दैकै छन् क्यार, सुल्पे भन्छन्।
म सुन्नुहोस्, होइन त्यस्तो म भन्दिनँ, होइन मैले ए बाबा होइन मलाई त्यो तथ्य भन्नेलाई भन्न दिनुहोस्, त्यसरी हामीले ठ्याक्कै घोषपेच नगरौँ। तर म प्रधानमन्त्री हुन्थेँ भने मलाई त मिनेट मिनेटमा सूचना हुन्थ्यो, म तत्काल हेलिकप्टर चढेर त्यहाँ पुग्थेँ, तुरुन्त शान्तिको हरियो झन्डा हल्लाउँथेँ, गृहमन्त्रीलाई पनि लिएर जान्थेँ, रक्षा मन्त्री आफै हुन् उनी होइन, अनि त्यहाँ गएर शान्तिको आह्वान गरेपछि हिंसा रोकिन्थ्यो।
हुन्थ्यो। हो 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 हो
तर सर्वदलीय बैठक बोलाउने यो दायित्व पनि रविको होइन, बालेनको थियो। अनि त्यसपछि मौलाना र पुरोहितहरूलाई, गुरु पण्डितहरूलाई एक ठाउँमा राखेर शान्तिको आह्वान गर्ने, बुद्धम शरणम गच्छामीको अपिल गर्ने, विपक्षी दलहरू सहित नेसनल कन्सेन्सस बनाउने, यो कुरामा धेरै ढिलो हो।
हो हो।
अब रवि लामिछानेले बोलाए, रवि लामिछानेले
होइन रवि लामिछाने सर्वदलीय बैठक बोलाउनु भयो उहाँले, खास बोलाउनु पर्ने प्रधानमन्त्री बालेन शाहले हो कि या पार्टी सभापतिले हो?
प्रधानमन्त्रीले, राज्यको मुखिया उहाँ हो, उहाँको हातमा डाँडो पुन्याउँछ
अब के देश सरकार कसले चलाएको छ, रविले कि बालेनले?
बालेनले, अफकोर्स रविले त त्यो पार्टी होइन हो।
तर रवि अगाडि सरेका छन्। यो किन यस्तो, यो के हो?
रविले के माहौल खडा,
के रवि बालेन बिच पनि तिक्तता छ, केही छ?
तपाईँ धैर्यताले सुन्नुहोस् न यार, कि मेरो ठाउँमा बसेर इन्टरभ्यू दिनुहोस्, म तपाईँलाई सोधौँला, कि तपाईँ धैर्यताले सुन्नुहोस् या सुन्नुहोस्।
ल ल ल ठ्याक्कै भन्नुहोस् ल।
बालेन फेल भए भन्ने म्यासेज दिन हामी जिम्मेवार छौँ। बालेन फेल हुँदा म छु प्रधानमन्त्री अथवा म मेरो प्रतिनिधि नै प्रधानमन्त्री हुन्छ भनेर उनले सोचे। यो आयोजना गर्न लगाउने स्वर्णिम वाग्ले, उनीहरूले गगनसँग छलफल गरेर यो आयोजना गरे। उनीहरू बालेनलाई निचा देखाउन चाहन्छन्। अब बालेन पनि त्यस्तै, उनले आयोजना गर्नु पर्थ्यो, उनी त गैर जिम्मेवार भएर गइहाले। रवि लामिछानेजीले यदि यो जुन सर्वदलीय बैठक बसाउनु भयो र 7 बुँदे तय गर्नुभयो, ती ठिकै पनि छन् सैद्धान्तिक रूपमा, त्यसलाई ध्यानाकर्षण गराएर प्रधानमन्त्रीले त्यो कार्यान्वयन गराउनु भएन भने यो सर्वदलीय होइन सर्पदलीय बैठक हुनेछ। सर्पदलीय चिसा मानिसहरू बसेर कफी पिउने बैठक बाहेक केही पनि हुँदैन। जोगीहरूको अखडामा कहिले नटुक्ने गरी वेदान्ती बहस गर्नुको अर्थ पनि छैन, त्यो सार्थक हुनुपर्छ। बालेन शाहले एक कानले सुन्छन्, अर्को कानले उडाइदिन्छन्।
होइन, तपाईँले भन्नुभयो रवि लामिछानेले आज बोलाएको यो सर्वदलीय बैठक चाहिँ सर्पदलीय बैठक बन्न सक्छ, आधारहरू के छन् तपाईँले कसरी भन्न सक्नुहुन्छ?
कसरी छ भने जब अर्थ न वर्थ गोविन्द गाई टाउको औषधि नाइटोमा लाई हुन्छ नि, त्यतिखेरको अवस्था के हुन्छ भने तपाईँले निकालेका अर्थ बैठकको अर्थ हुनुपर्छ, त्यसलाई राज्यले ओन गर्नुपर्छ। प्राइम मिनिस्टरले तपाईँहरूको सर्वदलीय बैठक ठिक छ, म यसलाई स्वीकृत गर्छु भनेर त्यो ढङ्गले उनले स्वामित्व अपनत्व ग्रहण गर्नुपर्छ। त्यसलाई गर्छन् त गर्दैनन्, उनले त टेरेनन्। गगन थापाले राजनीतिक नैतिकता र संस्कारको कुरा गर्नुभएछ। अब संस्कार होइन, तपाईँहरूलाई त भाउ नै दिनुभएको छैन। हो, त्यहाँ नेकपा एमालेका अध्यक्ष जानु भएन, त्यो पनि आफैमा अर्थपूर्ण छ, महासचिवलाई पठाउनु भयो। त्यसै गरी श्रम संस्कृतिले पनि आफ्नो महासचिवलाई पठाउनु भयो, आफू जानु भएन अर्क साम्पाङ। त्यसकारण नागढुङ्गामा त्यत्रो सुरुङ मार्ग उद्घाटन हुँदा केपी शर्मा ओलीज्यूले शिलान्यास गरे, सर्वदलीय ढङ्गले सबैलाई बोलाउनु पर्ने, त्यहाँ पनि बोलाइएन। राष्ट्रपतिले उद्घाटन गरे भए हुन्थ्यो, त्यो पनि गरिएन। त्यसकारण इदम भ्रष्टम उदम भ्रष्टम भने जस्तो अब यहाँ मैले के देखिरहेको छु भने सत्ताधारीलाई लाग्दो अब केटाकेटी आयो गोली चलायो मट्याङ्ग्राको सत्यानाश टाइपको सोच छ नि त। अब आए द्वन्द्व गरे हिंसा गरे 2-4 दिनमा सेलाउँछन्, यस्तै हो। तर त्यो होइन, यसको असर दूरगामी पर्छ। किन पर्छ भने यहाँ त धार्मिक भावना भड्काइएको छ।
भड्काइएको छ।
हो, त्यसकारण अब यो देशको शान्ति सुव्यवस्था खलबलाउने, यो देशलाई द्वन्द्वमा लाने, यो देशमा खेलोमेलो गर्ने देशी विदेशी प्रतिक्रियावादीहरू, मौतका सौदागरहरू अब हात हातमा तपाईँको
तर यतिखेर जुन सुनसरीको घटनाले जसरी दुईजना युवाहरूको मृत्यु भइसकेको छ, अन्यको के हो अब वास्तविक आउन बाँकी नै छ अझै पनि। तर यतिखेर सरकार जिम्मेवारी किन हुन सकेन?
अरे जिम्मेवारी बोध हुन तपाईँ जिम्मेवार हुनु पर्यो नि। मानवीय संवेदना निख्रिएका, मानवता निख्रिएका, सत्तामा ढलीबली गर्न पल्किएकाहरूमा कसरी जिम्मेवारी बोध हुन्छ?
जिम्मेवारी लिनुपर्छ कि पर्दैन?
यो रवि लामिछानेमा पनि मानवीय संवेदना छैन। बरु सुशासनको मामिलामा बालेन शाह, तैबिसेक यिनीसँग त झन् हरामखोर टिम छ। यी त रवि भनेको बालेनको विकल्प हुँदैन। मोदीले स्वर्णिम वाग्लेलाई तयार गरिरहेछ बालेन हटाउने बित्तिकै। उता पश्चिमा शक्ति केन्द्र बालेनको विकल्प बरु गगन बन्न सक्छन्, रविलाई ल्याउनु हुँदैन भनेर लागेको छ।
हो हो,
यो अर्को सत्ताको खेल हो। त्यसकारण अब सर्वदलीय
के अब त्यो सुनसरी घटनाले नै गर्दा नै बालेनको सुदनको राजीनामा माग्नु उचित हो त?
होइन, त्यो त यो सरकार फेलियर हुने दिशामा तीव्र गतिमा गयो। तपाईँलाई एउटा कुरो म के भन्छु भने सरकार छ कहाँ? सरकार भनेको अभिभावक।
अहिले त सुदनको बालेनको चर्को विरोध भइरहेको छ, राजीनामा मागिरहेका छन्, सडकमा रोइरहेका छन्।
अब त्यो त भइहाल्छ, त्यो त भइहाल्छ नि। सरकारले सरकारको भूमिका निर्वाह गर्दैन भने हुँदैन। हिजो जेनजी मुभमेन्टको क्रममा घटनाको जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ भने होइन बालेन शाहले।
हो भने हो।
आज उहाँ आफै प्रधानमन्त्रीको चेयरमा हुनुहुन्छ। इतिहासको संयोग पनि अनौठो छ।
तर रविजीले भन्नुभयो पर्दैन। हिजोको जुन जेनजी आन्दोलनको घटना के थियो र आजको जुन सुनसरीमा घटना भएको त्यो चाहिँ के हो, त्यो विषयवस्तु धेरै फरक छ, आकाश पताल फरक छ, जिम्मेवारी लिनु पर्दैन भन्ने तरिकाले दिनुभयो।
आखिर त्यहाँ सुनसरीमा पनि रगत बगेको हो, पानी बग्या होइन।
हो हो, नेपाली युवाले नै ज्यान गुमाएको हो।
त्यस कारणले गर्दाखेरि हो नेपाली युवाले ज्यान गुमाएको अवस्था छ। त्यसैले म तपाईँलाई नेपाललाई फेल्ड स्टेटमा लान सक्छ। एकातिर राष्ट्रिय अर्थतन्त्र धाराशायी छ। अहिले नागरिकहरूले सेयर मार्केटबाट 6 खर्ब रुपियाँ गुमाइसके, तपाईँलाई याद होला।
हो,
त्यसमा आर्थिक अवस्था खलबलिएको छ। 6 खर्ब रुपियाँ नागरिकहरूले सेयर मार्केटमा गुमाए। शोधनान्तर व्यापार घाटा दिन दुगुना रात चौगुनाको दरले बढेको छ। महँगी ज्यानमारा तरिकाले अहिले 150% सम्म बढेको छ कतिपय चिजबिजमा।
बढेको छ।
अनि गरिबीको रेट 25%ले बढ्यो, रेमिटेन्स आउन 30%ले कमी भयो, उद्योग धन्दा छैन, अनुदान छैन, देश कोल्याप्स भएको छ, आर्थिक रूपमा फेल्ड स्टेट हुँदैछ। अब अर्थमन्त्री रोइलो गर्छन्, हिजो पनि हामी गरिब थियौँ, आज पनि गरिब छौँ, भविष्यसम्म हामी गरिबी कबुल गर्छौँ, कृपया हामीलाई लिस्ट डेभलप कन्ट्रीबाट ननिकालिदिनुहोस्, हामी गरिबै रहन चाहन्छौँ भनेर बिन्ती पत्र हाल्छन् संयुक्त राष्ट्र सङ्घीय विकास सम्बन्धी संस्था युएनडिपीमा। अर्कोतिर इन्टरनेसनल फाइनेन्सियल टास्क फोर्सको स्पेसल इन्भोइ प्रतिनिधि नेपाल आउँछ, उसले प्रधानमन्त्री अर्थमन्त्री भेट्छ, उसले बिन्ती बिसाउँछ, कृपया तपाईँहरू अब ब्ल्याक लिस्टमा पर्दै हुनुहुन्छ, सम्पत्ति शुद्धिकरण र यो सङ्गठित अपराधको मुद्दामा कठोर हुनुहोस्। उसले रवि लामिछानेहरूको मुद्दा फिर्ता लिने सङ्केत पाएपछि यो भन्यो, त्यसको भोलिपल्टै सरकारले हामी त ब्ल्याक लिस्टमा पर्ने हो भन्ने तालमा उसले के गरिदियो भन्दा तपाईँको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लियो। अब अहिले हेर्नु होला रवि लामिछाने मुख मिट्याइरहेछन्, तर इनकेस बालेन हटे भने या त क्रान्ति भएर भोलि हुनसक्छ, गाउँ गाउँ बस्ती बस्तीबाट गरिब सुकुम्बासी झुरुक्कै उठेर पुण्य गौतमलाई सिंहदरबारमा लगेर बसाए वा राजाको शिरमा शिरपेच लगाए भने पनि आश्चर्य नमान्नुहोस्। र अर्को कुरो म तपाईँलाई भन्छु कि क्रान्तिले नयाँ कोर्स लिन्छ, स्वाभाविक प्रक्रियामा जाँदा बालेन हट्यो भने रविलाई विकल्प बनाउनु हुँदैन, किनभने रवि लामिछानेसँग झन् हरामखोर टिम छ।
बालेनको विकल्प रवि हुँदैनन्।
अब अर्को कुरो, गरिबको बस्तीमा डोजर चल्यो, रवि लामिछानेले सुरुमा के भने, आमा बालेनले देश बनाउँछ, ल डोजरै चल्यो भने छाती थाप्छु भने, उनको छाती कहाँ गयो?
हो, चल्यो, छाती थाप्छु भने। हो
हामी रक्ताम्य छाती हेर्न चाहँदैन थियौँ, कमसेकम छाती तेर्साएको भए अपरेटरले डोजरको चाबी उनलाई जिम्मा लगाउँथ्यो, डोजर चल्दैन थियो, त्यहाँ छाती थापेनन्। अब गणेश नेपाली बिचरा छटपटाउँदै जलेर मरे, उनको बारेमा एक शब्द बोलेनन् यिनले। मानवता निक्रिया मान्छे हो नि, आफ्नो भएका अँगालोभरिको छोरीलाई चुम्मा गर्दैनन् यिनले, अर्थात् माया गर्दैनन् भने यिनले अरूलाई माया गर्छन्।
हो हो
अनि अर्को कुरो यिनले के गरे भने तपाईँको नेपालले भारतको सीमा मिचेको छ भन्ने झुटो बयान बालेनले दिँदा नीतिगत निर्देशन दिएर तपाईँ यो सच्याउनुहोस्, I'm sorry भन्नुहोस्, होइन भने प्रधानमन्त्रीको पदबाट इस्तिफा राजीनामा दिनुहोस् भनेनन्।
हो
त्यसकारण रवि र बालेन एकै ड्याङका मुला हुन्, एउटै। बालेन शाहको सबै सेक्युरिटी खोजिदिने, पूर्व प्रधानमन्त्रीको हैसियतमा त उनलाई दिनु पर्ला नि।
हो
हो, के भन्न सकिन्छ भने यदि ऊ गरिब छैन भने, यदि ऊ साँच्चै धनी छ, मध्यम वर्ग छ भने तपाईँलाई सुरक्षाकर्मी हामी दिन्छौँ।
हो हो
अब अहिले ग्यारेजमा गाडी थन्किया छ, अहिले मिल्छ भने तपाईँहरू सबै मिडियाकर्मी हामी वक्तालाई एक एकवटा गाडी दिन पुग्छ कि सिंहदरबारमा त्यति गाडी कबाडीमा जाने भइसक्यो।
हो हो
नयाँ नयाँ गाडीमा त्यो कमिसन आउँदो रहेछ, नयाँ गाडी मगाउँदा एक महिना एक वर्ष 6 महिना चलाएपछि लगेर थन्काइदिँदा रहेछन्, कबाडीमा पत्रोमा जान्छ त्यो गाडी चलाउन दिए केही फरक पर्दैन।
हो हो हो
अब भन्ने के हो भने गाडी खोज्ने होइन, तपाईँलाई गाडी दिन्छौँ, तेल हाल्नुहोस्, सुरक्षाकर्मी हामी पठाइदिन्छौँ, बाँकी आफ्नो सुरक्षा आफै, आफ्नै आर्थिक सुरक्षा हामी तपाईँलाई गर्न सक्दैनौँ।
हो हो
ऊ तन्नम छ, गरिब छ भने उसलाई राज्यले हेर्नुपर्छ, मानवता राख्नुपर्छ। तर यहाँनिर न्यूनतम मानवताको प्रोटोकल अथवा मानवीय संवेदना राखिएन, यो एउटा कुरा। दोस्रो, सिद्धान्त त माधव नेपालको कुरो गलत हो, किनभने जुन देशमा तपाईँ जन्मिनुभयो, हुर्किनुभयो, जुन देशले तपाईँलाई मन्त्री प्रधानमन्त्री बनायो त्यो देश छोडेर जान्छु भन्नु आफैमा गलत कुरा हो।
हो
हामी राजा ज्ञानेन्द्रलाई हेर्न सक्छौँ, यत्रो आपद विपद पर्दा पनि उहाँ देश छोडेर जानु भएन।
हो
अब माधव नेपाललाई अहिले भयङ्कर असुरक्षा बोध छ, पतञ्जलि लगायत ललिता निवासको मुद्दा छ, जुनसुकै समय गिरफ्तारी हुने भयमा हुनुहुन्छ, निकट अतीतमा घर जलाइदिए। अब माधव नेपाल त्यस्तो भयानक घुस खाने मान्छे भनेर मान्छेले चिन्दैनन्।
हो
अब हुन त म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही नखाँदा पनि नक्कली जड्या बनाइदिए।
बनाइदिए,
उहाँले अब पान सुपारी चाहिँ खानुहुन्छ कि हुन्न, अरू चिज चाहिँ उहाँले खानुहुन्न, तर होली वाइनवाला भनिदिए, आरोप लगाए।
बनिदिए, लगाए।
यो त कलियुग हो, झुटो कुरो पत्याउन मान्छेलाई तत्काल मन लाग्छ। अर्को कुरो के हो भने माधव नेपाललाई अब राजनीतिकबाट रिटायर हुन मन लाग्यो होला।
हो
अब एउटा कुरा आदर्श छाटेर हुँदैन, मान्छेलाई बाँच्न मन हुन्छ।
हो
जब जिउ ज्यान खतरामा पर्छ भने मान्छे कहाँ जाने, जहाँ सम्मान हुन्छ, सुरक्षा हुन्छ त्यहाँ पुग्छ।
हो
उनले भने कहाँ हो त्यो विदेश भने, उत्तर कोरिया अथवा अमेरिका अथवा युरोप अथवा स्विजरल्यान्ड अथवा भारत, रुस, चीन कहाँ हो त? अब कहीँ होला। त्यसकारण उनले भनिरहेछन् म उनीहरूलाई बिन्ती गरेर हजुर नमस्कार भन्न जान्छु भनेर पनि भन्दै थिए होइन।
हो
बेचरा उहाँलाई बडो प्रब्लम छ।
छटपटी छैन।
अब पतञ्जलिमा मुद्दा लगाइदिए। अब माधव नेपाल त्यस्तो ठुलो घोस्या होइन, परिबन्ध पर्यो, उनी सिधा साधै मान्छे हुन्, भावुक मान्छे हुन्। त्यसकारण अरूको पनि मनको कुरा त्यही हो, या असुरक्षा हो भने जाने हो भन्छन्। अब देउवाला पनि अहिले चिनले माया गरे हुनाले हङकङले शरण दिएको छ।
हो
तर अब गर्ने के भन्ने प्रश्न रह्यो के। ल
अब सक्यो,
ल धन्यवाद भन्नु।
ठिक छ। अब अन्तिममा चाहिँ उयो ओली प्रचण्डको यो गठबन्धनलाई तपाईँले कसरी हेर्नुहुन्छ?
यो गठबन्धन वास्तवमा राजनीतिक गठबन्धन बनोस्, त्यो भद्रगोल र गोल गर्ने कुरा नहोस्।
हौ हौ
र हामीले वास्तवमा भन्ने हो भने कसैप्रति पूर्वाग्रह पनि राख्नु हुँदैन, हामीले केही त्यस्तो नचाहिँदो पनि चिताउनु हुँदैन। सबैजना फुटेर होइन जुटेर जानुपर्छ, सब एकताबद्ध हुनुपर्छ, यही भन्छु।
हवस्, धन्यवाद sir।
Thank you so much.